चितवनको गेस्ट हाउस चौरमा उर्लियो जनसागर। रविले बालेनलाई झ्याप्पै अँगालो हालेर दिए भावी प्रधानमन्त्रीको अग्रिम बधाई। के नेपाली जनताले खोजेको वास्तविक परिवर्तन यही जोडीबाट सम्भव छ? चितवनको गेस्ट हाउस चौर, फागुनको महिना, सूर्य अस्ताउँदै गर्दा आकाशमा जुन लाली छाएको थियो त्योभन्दा बढी लाली र उत्साह उपस्थित हजारौं मानिसहरूको अनुहारमा देखिन्थ्यो। यो कुनै साधारण चुनावी सभा थिएन, यो त दशकौंदेखि गुम्सिएको नेपाली जनताको आक्रोशको विस्फोट थियो। आज शुक्रबार जब मञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता झापा 5 का उम्मेद्वार बालेन शाहले एक अर्कालाई झ्याप्पै अँगालो हाले, तब उपस्थित जनसागरले निकालेको ध्वनिले चितवन मात्र होइन, सिंहदरबार र बालुवाटारका भित्ताहरू समेत थर्किएको हुनुपर्छ। यो अँगालो दुई व्यक्तिबीचको मिलन मात्रै थिएन, यो त नेपाली जनतामा एउटा नयाँ युगको घोषणा थियो। यो निलो क्रान्तिको उद्घोष थियो। रविले बालेनलाई भावी प्रधानमन्त्री भन्दै गर्दा र बालेनले रविलाई परिवर्तनको सारथी मान्दा त्यहाँ उपस्थित हरेक नागरिकले आफ्नै भविष्य सुरक्षित भएको महसुस गरिरहेका थिए। हामीले 2046 सालपछिको 35 वर्ष देख्यौँ। हामीले परिवर्तनका नाममा थुप्रै अनुहारहरू फेरिएको देख्यौँ, तर प्रवृत्ति फेरिएन। कङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले पालै पालो सत्ताको कुर्सी ओगटे, तर आम नागरिकको भान्सा र भविष्य कहिल्यै उज्यालो भएन। रवि लामिछानेले चितवनको मञ्चबाट यही तितो यथार्थलाई प्रहार गरे। उनले भनेका थिए, यो 35 वर्षमा हामीले के पायौँ? भ्रष्टाचार, बेरोजगारी र विदेश पलायन। जब जेनजी पुस्ता सडकमा उत्रियो तब पुराना दलहरूले उनीहरूमाथि गोली बर्साए। रविले प्रश्न गरे, कलिला निहत्था बालबालिकामाथि गोली ठोक्ने र देश चलाउने कङ्ग्रेस र एमाले होइनन्? यो प्रश्नले ती अभिभावकहरूको मुटु छोयो जसका सन्तानहरू खाडीको तातो घाममा रगत पसिना बगाउन बाध्य छन्। पछिल्लो समय रवि लामिछानेलाई घेराबन्दी गर्न राज्यका सबै संयन्त्र प्रयोग गरिए। सहकारी मुद्दाको नाममा उनलाई खुइल्याउने प्रयास गरियो, तर चितवनमा उनले दिएको जवाबले विरोधीहरूलाई निरुत्तर बनाइदिएको छ। गगन थापाले प्रमाण छ भनेको 658 दिन बितिसक्दा पनि एउटा सानो कागजको टुक्रा देखाउन नसक्नुको नियत प्रश्न पार्छ। रविले आफ्नो शयन कक्ष बेडरुमसम्म प्रहरी पुगेर तपाईँको अन्तिम इच्छा के छ भनेर सोधेको प्रश्न सुनाउँदा पुरै चौर स्तब्ध भयो। उनले भने, मेरो अन्तिम इच्छा के हो त्यो फागुन 21 गते भोटबाट देखाइदिनु होला। यो कुनै भावुकता मात्रै होइन, यो त व्यवस्थाले थिचेको एउटा नागरिकको हुङ्कार मात्र हो। उनले स्पष्ट पारेका थिए कि यो देश अब मागी खानेहरूको सिन्डिकेट रहने छैन, यो गरी खानेहरूको कर्मथलो बन्नेछ। बालेन शाहको भाषण छोटो थियो, तर त्यसले नेपाली अर्थतन्त्र र राजनीतिको वास्तविक ऐना देखाइदियो। उनले देशलाई हेटौडा सिमेन्ट कारखाना तुलना गरे, जहाँ मेसिन छ, कच्चा पदार्थ छ, दक्ष जनशक्ति छ, तर नेतृत्वको खोडले गर्दा चल्दैन। अर्कोतर्फ उनले कङ्ग्रेसलाई वाइवाई चाउचाउ फ्याक्ट्री जस्तै पारिवारिक स्वार्थमा चल्ने लिमिटेड कम्पनीको संज्ञा दिए। बालेनको यो व्यङ्ग्यले युवाहरूमा ठूलो तरङ्ग पैदा गर्यो। हामीलाई चलाउने जिम्मा दिनुहोस्, हामी चलाउँछौँ। बालेनको यो वाक्यले आत्मविश्वास र भिजन दुवै झल्काउँथ्यो। बालेनको उपस्थिति र उनले झापा 5बाट उम्मेदवारी दिनुले अब राजनीति सेफ जोनमा बसेर होइन, ब्याटल ग्राउन्डमा उत्रिएर गर्ने कुराको पुष्टि गरेको छ। बालेन र रवि यी दुई नाम अहिले नेपाली राजनीतिको सबैभन्दा ठूलो ब्रान्ड बनेका छन्। रवि सञ्चार क्षेत्रबाट आएका जनताका दुःखलाई शब्दमा उतार्न सक्ने नेता हुन् भने बालेन इन्जिनियरिङ पृष्ठभूमिबाट आएका एक्सन ओरिएन्टेड नेता हुन्। जब डाक्टर स्वर्णिम वाग्लेले मञ्चमा उक्लिए, उनले तथ्याङ्क र तर्कको वर्षा गरे। उनले बताए कि नेपालको प्रगति रोक्ने मुख्य तत्त्व दलीय संयन्त्र र भातृ सङ्गठनहरू हुन्। विश्वविद्यालयमा राजनीति, अस्पतालमा राजनीति र प्रशासनमा राजनीति, यो चक्रले गर्दा योग्य मान्छेहरू बाहिरिन बाध्य छन्। बालेनले भने झैँ यो लुटको खेती अब बन्द हुनैपर्छ। उनले 151 सिटको महत्त्व बुझाउँदै भने कि जबसम्म रासपाको स्पष्ट बहुमत हुँदैन तबसम्म पुराना दलहरूले नीतिगत भ्रष्टाचारको बाटो खोलिरहनेछन्। वाग्लेको उपस्थिति र उनको अन्तर्राष्ट्रिय ख्यातिले रासपालाई एउटा बौद्धिक र परिपक्व दलको रूपमा स्थापित गरेको छ। चितवन 1का हरि ढकालले यो निर्वाचनलाई जनमत सङ्ग्रहको संज्ञा दिए। 35 वर्षमा 31वटा सरकार फेरिनु भनेको अस्थिरताको पराकाष्ठा हो। उनले 151 सिट जितेर कानुन संशोधन गर्ने अठोट व्यक्त गरे। त्यस्तै सोभिता गौतमले निर्वाचनको दिशा दिने कि दशा दिने भन्ने गम्भीर प्रश्न उठाइन्। उनले भनिन्, फागुन 21 गते एउटा राजनीतिक युगको अन्त्य हुनेछ। सोभिताको यो आत्मविश्वासले देखाउँछ कि नयाँ पुराना अब राजनीतिलाई पेसा होइन, सेवा र परिवर्तनको माध्यम बनाउन कम्मर कसेर लागेको छ। आजको चितवनको जनसागरले एउटा सन्देश दिएको छ, हामीलाई परिवर्तन चाहिएको छ र त्यो अहिले नै चाहिएको छ। रासपाले अघि सारेको निलो क्रान्तिका केही मुख्य बुँदाहरूबारे पनि छोटकरीमा कुरा गरौँ। भ्रष्टाचार शून्य सहनशीलता, फाइलहरू खुल्ने मात्र होइन, भ्रष्टाचारीहरू जेल जाने सुनिश्चितता, सुशासन र प्रविधि, सरकारी सेवा लिन लाइन बस्नु नपर्ने, सबै कुरा डिजिटल र पारदर्शी हुने, शिक्षा र स्वास्थ्यमा राज्यको लगानी, सरकारी विद्यालय र अस्पताल निजीभन्दा उत्कृष्ट बनाउने सङ्कल्प, स्वरोजगारी र औद्योगिकरण, हेटौडा सिमेन्ट जस्ता सरकारी कल कारखाना पुनः सञ्चालन गर्ने र युवालाई स्वदेशमै रोजगारी दिने। फागुन 21 गते नजिकिँदै गर्दा देशभरि एउटा लहर छ, परिवर्तनको घन्टी। चितवनमा रवि र बालेनले जुन झ्याप्पै अँगालो हाले त्यसले लाखौं नेपालीको मुटुमा आशाको दियो बालेको छ। यो चुनाव जित्ने रणनीति मात्रै होइन, यो त देशको भाग्य र भविष्य लेख्ने एउटा पवित्र सङ्कल्प हो। रविले भने झैँ यता पनि रासपा उता पनि रासपा, के नेपाली जनताले खोजेको वास्तविक परिवर्तन यही जोडीबाट सम्भव छ? यदि हामीले विगतका गल्तीबाट पाठ सिक्यौँ र सही नेतृत्व छान्न सक्यौँ भने निश्चित रूपमा फागुन 21 पछिको बिहानी नयाँ र उज्यालो हुनेछ। रासपाले काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम गर्ने, यस्तो छ रुट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम आयोजना गर्ने भएको छ। पार्टीले शनिबार उपत्यकाका 3 जिल्ला समन्वय गरी यो कार्यक्रम गर्न लागेको बताइएको छ। एउटै लक्ष्य, एउटै आवाज, एउटै प्रतिबद्धता भन्ने मूल नाराका साथ आयोजना हुन लागेको यस कार्यक्रमको उद्देश्य जनतासँग प्रत्यक्ष भेट र जनसम्पर्क विस्तार गर्नु रहेको पार्टीले जानकारी दिएको छ। आयोजकका अनुसार कार्यक्रमका लागि भेला हुने स्थान पशुपतिनाथ प्रवेशद्वार नजिकैको गौशाला पार्किङ तोकिएको छ। बिहान 6:30 बजे पशुपतिनाथबाट सुरु हुने यो अभियान बेलुकी 6:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा पुगेर समापन हुनेछ। सार्वजनिक गरिएको रुट म्याप अनुसार यात्रा पशुपतिनाथ बिहान 6:30बाट सुरु भई चाबहिल, जोरपाटी, साँखु, मुनपानी, पेप्सी खोला हुँदै भक्तपुरको सानोथिमी, त्यसै गरी ढुवाकोट, प्यासी, कमल विनायक, जागती र सूर्य विनायक पुग्नेछ। त्यसपछि जडीबुटी, ग्वारको, त्यसै गरी मङ्गल बजार, ज्वालाखेल हुँदै ललितपुरको पुलचोकमा पुग्ने कार्यक्रम छ। पुलचोकमा दिउँसो 1 बजे खानाका लागि छोटो समय छुट्याइएको छ। दोस्रो चरणमा कालीमाटी दिउँसो 2 बजे टेकु, थापाथली, किर्तिपुर, बल्खु, सतुङ्गल, चन्द्रागिरी, सीतापाइला, स्वयम्भू, बालाजु, माछापोखरी, टोखा, बुढानीलकण्ठ, सुकेधारा, विशालनगर, बालुवाटार, नक्साल, माइतीदेवी, पुरानो बानेश्वर, नयाँ बानेश्वर, माइतीघर, पुतली सडक, जमल, लैनचौर, सामाखुसी, गोङ्गबु हुँदै वनस्थली चोक स्थित घन्टीघर रासपा केन्द्रीय कार्यालयमा पुगेर कार्यक्रम सकिनेछ। रासपाले कार्यक्रममा सहभागी हुने शुभचिन्तक तथा सर्वसाधारणलाई आफूलाई पायक पर्ने स्थानमा मात्र उपस्थित भई अभिवादन साटासाट गर्न अनुरोध समेत गरेको छ। साथै कार्यक्रम अवधिभर ट्राफिक नियमको पूर्ण पालना गर्न र गराउन समेत पार्टीले अपिल गरेको छ। प्राविधिक कारणले समय र स्थानमा केही हेरफेर हुन सक्ने सम्भावना समेत रहेको रासपाले जनाएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।